आज अल शेर्पा एसोसिएसनका चेयरमेन निमा वाङ्दी शेर्पाले रागेरूङ लामाहट्टा कोलबुङ भ्रमण गरेका छन्। उक्त भ्रमण गर्नको मुख्य उद्देश्य शेर्पा खाङ्बाको निरीक्षण साथै शेर्पा खाङ्बा असल भएको कारण खुशी व्यक्त पनि गरेका छन्। साथै नबनिएकोलाई बनाइदिन आश्वासन पनि दिएका छन्। उक्त विषयप्रति कार्य गर्न दावा शेर्पालाई खाङ्बा शेर्पाको इन्चार्ज बनाएर सम्पूर्ण जिम्मेवारी सुम्पेका छन्। उक्त विषयमा अल शेर्पा एसोसिएसन रागेरूङ युनिट अध्यक्ष दिप्केन शेर्पाले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी जानकारी दिएका छन्।
टासी दिले र म दिप्केन शेर्पा, रागेरूङ अल शेर्पा एसोसिएसनका प्रेसिडेन्ट, हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आज बुधबार 11 तारिक 11 महिना 2020 को दिन अल शेर्पा कल्चरल बोर्ड चेयरमेन श्रीमान निमा वाङ्दीज्यू स्थानीय अल शेर्पा एसोसिएसन रागेरूङ युनिटमा आफ्नो बहुमूल्य समयलाई पनि पर सारेर रागेरूङ युनिटका सम्पूर्ण सदस्यहरूलाई माया गरेर यहाँ आइदिनु भएकोमा हामी सबै सदस्यहरूको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यस भेगलाई हेरचाह गर्नको निम्ति चेयरमेन श्रीमान निमा वाङ्दीज्यूले श्री कर्मदावा शेर्पाज्यूलाई इन्चार्ज दिनुभएको जानकारी गराउँदै उहाँलाई पनि हामी समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष आजको मुख्य विषय के थियो भन्दाखेरि 18-19मा बनेको जुन चाहिँ शेर्पी खाङ्बा के कस्तो भयो, कस्तो बनायो, कति बनायो, त्यसको पनि पूर्ण जानकारी पाउनु भएर उहाँ खुसी व्यक्त गर्नुभएको छ। र जति पनि आधा कल्चो बनिएको शेर्पी खाङ्बा छन् त्यो पनि चाँडोभन्दा चाँडो बनाइहाल्नु भनी उहाँले आश्वासन दिनुभएको छ। र जति पनि रहेको शेर्पी खाङ्बा छन् त्यो पनि बनाइदिन्छु भनी वचन दिनुभएको छ। र सम्पूर्ण सदस्यहरूको तर्फबाट उहाँहरूलाई आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। धन्यवाद।